Subscribe to Mila Productions on YouTube. Like, share, and hit the bell icon for notifications.
यो सर्वजातीय पूजा हो, यसमा चाहिँ नि जातीय विभिन्नता भन्ने छैन, एकता नै छ।
आज आएर हामीले जुन समावेशी कुरो चाहिँ गरिरहेछौँ, त्यस्तो सोच चाहिँ त्यही बखत कोही विद्वानले लिएको हुनुपर्छ।
धर्मसँग जोडिएर आउँछ राजनीति, बिना चाहिँ राजनीति धर्मसँग नजोडिएको त्यो राजनीति हुँदैन।
माने लोकतन्त्र, गणतन्त्र, यो राजतन्त्र जति चेन्ज भयो नि, त्यो चेन्ज हुँदा पनि यसप्रतिको भक्ति चाहिँ चेन्ज भएको छैन।
परम्परा नै धान्ने चाहिँ हिसाब मेरो पुस्तासम्म चाहिँ गरियो के अरे। अब त्यसपछि हामीभन्दा पछाडिका पुस्ताले चाहिँ नि अब सम्भव होला जस्तो लाग्दैन। गाडीहरूसँग चाहिँ अब पैसाहरू उठाउने काम गरिरहेको छु। बडा दसैँको चाहिँ तपाईँको घटस्थापनाको दिनदेखि लिएर विजय दशमीको दिनसम्म विशेष काममा चाहिँ सेवक हुन्छु। खरानी झिक त अब यसलाई सफा कुटेर जानु पर्यो। पातले त।
बन्दीपुर यो खुवा हो एउटा राणाजीको। पछि गएर उनले आफ्नो खुवा सम्पूर्ण देवीको नाउँमा चढाइदियो।
यो बन्दीपुरमा भएको सबभन्दा यहाँ मानेको देउता मध्येमा खड्गी देवी नै पर्छ हाम्रो।
एउटा सानो कथा छ यो खड्गदेवीसँग जोडिएको छ। मुकुन्द सेन द्वितीयले चाहिँ जुन कब्जा गर्दै गएपछि पश्चिमलाई त्यसै सकिन्छ भने पश्चिमलाई छोड्यो, पूर्वमा गयो, चौदण्डीसम्म पुग्यो। पुगेर उनी मकवानपुर जान्छु भनेर हिँडेको यो। त्यो हिँड्दा चाहिँ तपाईँको यो झप्री भन्ने यहाँ चाहिँ एउटा ठाउँ छ, त्यो गाउँमा दुईटा ब्राह्मण ब्राह्मण भएको ठाउँ गएर बास बस्यो। जोगीको भेषमा गइरहेको महात्मालाई चाहिँ खाना बोलायो, भित्र चौकामा बोलायो, बस्यो। खाना विभिन्न तरकारी, अचार, घिउ, दही, मही जति सक्छ उनले सबै राखिदियो।
त उनले खाने बेला के गर्यो भने सबै एकैठाउँ मुछेर उनी फटाफट खान सुरु गर्यो। भित्र ब्राह्मण र ब्राह्मणीको कुरा भयो। यत्रो दुःख गरेर यसलाई खुवाउँछु भनेर यति प्रकार चिज बनाएर मैले राखिदिएँ, तर यसले सबै चिज एकै ठाउँमा राखेर एउटै स्वाद गरेर खायो। मुकुन्द सेन राजाले राज्य लिएर राज गर्न नजानेको र यसले खानाको स्वाद थाहा नपाएको एउटै रहेछ। त्यो कुरा त पिँढीबाट सुनिरहेको, उनी आफै मुकुन्द सेन थियो। ल मैले त एकदम बर्बाद गरेर रहेछ भनेर लुकाएर राखेको जुन तरवार थियो त्यो तरवार चाहिँ छानामा सिउरेर त्यहीँबाट राति नै हिँड्यो। राति नै हिँडेर तपाईँको देवघाटमा काली गण्डकीमा गएर उनी आफ्नो आत्मविसर्जन गर्यो। गरेपछि बिहान त्यो छानामा सर्पको रूपमा चलिरहेको देख्यो। जे गरे पनि नजाने, धपाए पनि नजाने, धुवाँ धुप दिए पनि नजाने। त्यस्तो भए त्यो ज्योतिषहरू ल्याएर जे गर्नुपर्ने थियो होमादि आदि गरिसकेपछि त्यो तरवारको रूपमा परिणत भयो। ए यो त राजाको तरवार हो यो त भनेर अनि त्यो तरवार यहाँबाट गाजा बाजा लगाएर सिन्दुर जात्रा गरेर लग्यो। त्यसरी लाँदा पनि त्यो तरवार राति आगोको रूपमा आएर यतै बस्ने, तरवारको रूपले नै दुई तीनपल्ट लौन्जेलसम्म त्यसरी नबसेपछि ल अब यहीँ बस्छ भने त्यहीँ बारीको आलीमा एउटा सानो मन्दिरको रूपले त्यहीँ थन्को लगाएर छोड्यो। अनि त्यसपछि फेरि 1970तिर आएर यो मन्दिर निर्माण भयो।
सेन वंशीय तरबार अब कसरी प्राप्त भयो हैन, खड्ग कसरी प्राप्त भयो त्यो त अब किंवदन्ती छ नै। अनि त्यसलाई अब शक्तिको अधिष्ठात्रीको रूपमा सबै जातलाई चाहिँ मिसाएर सबैको देवीको रूपमा पूजा गर्नुपर्छ भन्ने मान्यता अब पूर्वजहरूले राखे।
देवीको सबै पहिल्यै चलिआएको रीतिरिवाज अनुसारले हामी 5जना मगरहरू र एकजना विश्वकर्मा, अरू त पण्डित 2जना हुनुहुन्छ। अब मगर जातिले यहाँ पूजा गर्छ होइन। मगर जातिमा अब एउटा ठाउँ ठाउँ हुन्छ, त्यस्तै आलठोके, सिलठोके, च्यालठोके त्यस्तै हुन्छ होइन। अनि त्यस्तै अनुसारले आलठोकेमा आलठोकेको आलठोकेमा मान्छे आउने, अनि च्यालठोकेको च्यालठोकेको। म चाहिँ आलठोकेबाट आएको।
ए अनि बाबु कसको पालोमा आउनुभयो नि?
म कागीको पालोमा आएको।
ए यो नि हु बाबु नि बाबु यहाँ आउनु न आउनु। अनि तपाईँ आफ्नो सत्तामा कि कसैको सत्तामा आउनुभयो?
अरूको सत्तामा।
अरूको सत्तामा कसको सत्तामा?
बराली छ्यामाको पालामा आउनुभएको।
ए यहाँ बरालठोको सत्तामा। ए बरालठोको आल्ठो च्याल्ठो तिनजना तपाईँहरू। ए म चाहिँ अब सिंहदरबार मेरै पालोमा कोही मान्छे चाहिँ आउँछ कि पाउँछ कि भनेर खोजेको पाएन क्यारे, म आफै परेँ। ल ठिक छ, अब चाहिँ राम्रै गर्ने क्यारे होइन, के गर्ने त अब मिलजुली गरेर राम्रोसँग सम्पन्न गरौँ। जाउँ त नि अब।
हुन्छ।
जाउँ।
त्यो प्रतिमा त्यहाँ दुईटै कलशमा अनि त्यहाँ पनि राख्ने।
त्यहाँ पाँचवटा भयो भने यहाँ छ। ईश्वरं सर्वभूतानां तामेव
वास्तविक बसिसकेपछि एक आपसमा छोइछुटो गरिँदैन। उहाँहरूलाई पनि मैले छुन भएन, मलाई पनि उहाँहरूले छुन भएन। नभई नहुने कुरा।
तर मैले खाँदिनँ।
जातभातको कुरा नि हामीले अब दमाई कामी छुन हुन्न भन्छु नि होइन। देउता काम गर्ने जम्मै दमाई कामी नै छ भनेको के।
सहस्रपाद सुसुरारुवादि सहस्रनाम्ने पुरुषाय सहस्रते सहस्रकोटि उदाहरणे नमः कर्मसाक्षिणे दीपनाथाय नमः। हो कर्मसाक्षिणे दीपनाथ भुजतादि क्षमस्वामी धमन्ले पनमी पुष्पाणि समर्पयामि। हिरण्यगर्भ एउटा पैसा चढाइदिनुहोस्। ओम अनन्त पुण्यफलदा शान्ति प्रयत्न सुपारी चढाइदिनुहोस्। पुष्प समर्पयामि। ओम फुल अक्षतले रात जोड्नुहोस्। ओम नमस्ते कमलनाभाय नमस्ते जगतायिनी नमस्ते केशवानन्द
विष्णुत्वाक्रमास्त्वा नाभौ साधयाम्यदित्ता उपस्थे गृहप्यगुं रक्ष पवित्रेस्तु वैव्यमिन्द्रमः वृणीध्वं वृत्रतुर्ये प्रोक्षितास्थ। अग्ने त्वा पुष्पं प्रोक्षाम्यग्नि।
मगर खाँडे अथवा चाहिँ कामी खाँडे र त्यसमा पुजारी बाहुन, यो कसरी चाहिँ सम्मिश्रण भएर एक आपसमा चाहिँ यो देवीको पूजाआजामा चाहिँ निरन्तर रूपले चाहिँ नि अगाडि बढाइयो भन्ने कुराहरू त देवीको मेन माइती हामी विश्वकर्मा र घर यता मगर खाँडेको अब यो मन्दिर, त्यसमा चाहिँ अब बाहुन चाहिँ अब त्यसमा अब देवी देवताको अब पूजाआजा गर्नको लागि यसरी चाहिँ नि एवं रीतिले चाहिँ नि चलिआएको।
यहाँको आदिवासी चाहिँ मगरहरू भएको हुनाले उनीहरूलाई चाहिँ विशिष्ट चाहिँ भूमिका दिनुपर्छ भन्ने हिसाबमा यो मगर खाँडेको चलन आएको। अब पुरोहितको रूपमा ब्राह्मण थिए, ब्राह्मण नै छ। अनि त्यसपछि फेरि थर्ड चाहिँ ठुलो जनसङ्ख्या कामीहरूको थियो। त्यसपछि कामीहरूलाई एउटा विशिष्ट रोल दिनै पर्ने सोचाइ भएको हुनुपर्छ।
यो सर्वजातीय पूजा हो, यसमा चाहिँ नि जातीय विभिन्नता भन्ने छैन, एकता नै छ।
मान्छे त मान्छे एउटै हो, खुन त एउटै आउँछ सबैको बराबर होइन, कसैको घटी कसैको बढी कसैको रातो कसैको सेतो कसैको पहेँलो त आउँदैन नि। त्यो जान्दा जान्दै अनि त्यहाँ सबै एउटै रहेछ भन्ने कुरो थाहा पाउँदै आए। अनि त्यहाँ त तलमाथि भन्ने कुरा केही पनि छैन।
खड्गदेवी एउटा सबैको आस्थाको प्रतीक भएको छ र त्यो आस्थाको प्रतीक भएको हिसाबले त्यहाँ एउटा यस्तो व्यवस्था गरिदिनु पर्यो जसले सबैलाई एकै ठाउँमा समेटेर मेलमिलापको भावनामा चाहिँ राख्न सक्छ भन्ने कोही दिग्गजहरूले सोचेको हुनुपर्छ। त्यसैले नै हरेक जात जाति सबैको लागि कार्य चाहिँ विभाजन भएको छ।
यहाँ चाहिँ हो सबै जातको काम चाहिँ छुट्टा छुट्टै छ। त्यो सबैजना सबै जात मिलेर त्यहाँ काम गरेर हाम्रो यो दसैँको कार्य सम्पन्न गरिन्छ।
देशमा कहीँ पनि छैन, यो एउटा नमुनै हो। यहाँ त साथी पनि चाहियो दमा मोड्नलाई, दमै पनि चाहियो बाजा बजाउनलाई, कामी त्यो देवी सफा गर्नु पर्यो त्यो पनि चाहियो। र त्यसरी सबैले सबैको कामको जिम्मेदारीको रूपमा समावेश गरेको हो।
12 बजेतिर पूजापाठ हुन्छ। पूजापाठ सकेपछि अब त्यही खानासाना बनाउने, खाने, त्यही बस्ने हो। अनि बेलुकामा 5:45 बजीतिर फेरि पूजा हुन्छ।
उहाँ बाबुले जान्नुहुन्छ खाना पकाउनलाई। मैले त भने नि अहिलेसम्म खानै पकाएको थिएन, हिजो खाना पकाएँ, झन्डै काँचो भएको। दिनमा एक छाक खानुपर्छ, काँचो खाने बित्तिकै त छेपाटो लाग्यो भने त बर्बाद हुन्छ।
करिब करिब 175-200 वर्ष अगाडि खड्गदेवीको पूजा भयो। त्यो पूजादेखि नै दैनिक नित्य पूजा गर्ने पुजारी हुन्छ।
मुख्य बास्टेहरू बाहुन पुजारी, त्यसपछि मगर खाँडे र कामी खाँडे। अब यो तिनजनाको आफ्नो ठाउँमा देवीको लागि एउटा आफ्नो चाहिँ कार्य छ, सेवा छ।
देवी सम्बन्धमा चाहिँ नि पत्र कसैलाई बोलाएर ल्याउनु पर्यो भने त्यो काम मैले गरिदिन्छु। अरू चाहिँ नि कालरात्रि भयो भनेर कराइदिने काम मेरो।
नगर भन्छ यसलाई।
जानेदेखि बजाइरहेको देउताको बजाउनै पऱ्यो नि।
भाँडा बनाउने कामी, अनि सार्की जुत्ता सिलाउने, अनि लुगा सिलाउने दमाई, अब डोला बोक्ने कसाई, कटुवाल पनि होला। यसलाई चाहिँ अब यिनीहरूले अब सात प्रहरीको रूपमा अब उनीहरूलाई चाहिने आवश्यक कामदारहरू चाहिँ साथै लिएर जहाँ गयो भने यहाँबाट अर्को ठाउँमा जानु परे पनि लिएरै जाने, यहाँ बस्नु पऱ्यो भने त्यति चाहिँ चाहियो, जहाँबाट खोजेर ल्याएर पनि राख्नु पऱ्यो आफ्नो अगल बगलमा। नत्र भने हामी दलितहरू यो अब छेत्री बाहुनको माझ नजिकमा किन छिमेकी भएर बसिन्थ्यो।
नेवार यहाँ द्वारे हुन्छ। द्वारे भनेको उनले सम्पूर्ण रेखदेख गर्ने, चिज पुग नपुग सम्पूर्ण त्यो द्वारे मार्फत सबैलाई आदेश पूर्ति गर्छ। यहाँ भित्र अँधेरो कोठामा देवी विराजमान छ। त्यो देवीलाई सप्तमीको दिनमा पुजारी र मगर खाँडे भएर दुईजनाले निकाल्छ। त्यसलाई निकालेर ल्याएपछि यहाँ पूजाआजा भएपछि मगर खाँडेबाट कामी खाँडेको हातमा जान्छ।
देवीलाई चाहिँ यहाँ अगाडि ल्याइन्छ र मगर खाँडेबाट देवीलाई चाहिँ मागेर अब सानो उतापट्टिको चाहिँ एउटा दलितहरूको मन्दिरमा लगेर त्यहाँ फेरि यसरी नै एवं रीतिले चाहिँ पूजा हुन्छ। त्यहाँ पूजा सिद्धिसकेपछि बजार परिक्रमा हुन्छ। बेलुकी साँझ 3-4 बजेतिर बजार परिक्रमा भएर बाजागाजा भजनको साथ त्यसपछि बिचबिचमा चाहिँ पूजापाठ गर्नेहरू हुन्छन् अनि समुदायबाट। अनि त्यसपछि अब यो अन्तिम स्टेपमा पोइन्टमा चाहिँ अब त्यहाँ देवीलाई गहनासहना लगाउने यस्तो चाहिँ काम हुन्छ, पूजा हुन्छ। त्यसपछि देवीलाई मैले अब बिस्तारै बिस्तारै मगरको हातमा हस्तान्तरण गरेपछि म चाहिँ नि यता घरतिर आउँछु। देवीलाई लिएर उता मगर खाँडेले चाहिँ उता मन्दिरमा लिएर जान्छन्।
अब यहाँ गहना फेरियो, सुन्नुभयो?
यो औपचारिक रूपमा मात्र अहिले देउता निकाल्ने अवस्था भयो। बरु यदि नियमित रूपले गर, बरु 5 वर्ष 10 वर्ष पछाडि गर।
मैले त पहिलेदेखि नै यो नगरौँ, यो खर्चले पनि धान्दैन, सम्भवतः धेरै वर्षमा एकपटक गर्न सकिएला, वर्षेनी गर्न चाहिने के छ त कठिनाइ चाहिँ हुन्छ।
हामी सधैँ त्यसरी चाहिँ मेहनत गरिरहने, सेवा गरिरहने, त्यहाँ केही पनि छैन। नत्र भने वास्तवमा हामी हिन्दूहरूलाई यो हाम्रो कल्चर चाहिँ नै लोप होस् भन्ने किसिमको चाहिँ नि कसैको मनमा पनि छैन।
पहिला के थियो भन्नुलाई भने एउटा धर्म संस्कार यो गर्नुपर्छ, हाम्रो बाबुबाजेले गर्दै आयो भन्ने हिसाबले उनीहरू खुसीसँग आउँथे बस्थे। तर अहिले चाहिँ नि के छ त भन्दाखेरि या त अरूलाई खेतालाको रूपमा लगाउने, या त आए पनि चाहिँ के छ त यो काम गाह्रो, अब चाहिँ के छ त एक छाक खाएर होइन भन्ने सोच चाहिँ उनीहरूमा पनि छ।
वास्तव ठिक होइन, वास्तव त खुसीले होइन, यो बाध्यतै भन्नु पर्ला।
देवीजीलाई चाहिँ हामीहरूले चाहिँ आराधना गर्ने मान्छे जति थिए अहिले सबै बुढापाका चाहिँ गइसके, भर्खरका युवक ठिटाहरू गर्नेवाला भएनन्।
ठिटाहरू अर्कै रमझममा भुल्यो कि यो टिभी संस्कृतिले चेन्ज गरेको छ यसलाई।
यो देवीको धेरै सम्पत्तिहरू छन्, जग्गा जमिनहरू, खेत पाखोहरू, र यिनको पूजाआजाको लागि यही गुठीबाट नै सबै चाहिँ नि जुटाउने र केही चाहिँ नि आर्थिक रकमहरू यसो चाहिँ नि चन्दा सन्दा पनि सङ्कलन गरेर चाहिँ चलाउने परम्परा हो। र यो देवीको चाहिँ नि कतिपयलाई जग्गाहरू पनि छ, जसले फुल लान्छ, जग्गा कमाइराखेको छ। पुजारी 3 जनालाई चाहिँ वर्षको 6 मुरी धान पाइन्छ। त्यो चाहिँ नि 59 सालमा रोक्का भयो।
अगाडिको चलन पुजारीलाई 12 मुरी धान दिन्छ, नित्य पूजाको छुट्टै र यो दशमी भित्र पूजाको छुट्टै पाउँथ्यो। अहिले त्यसलाई चाहिँ पैसामा रूपान्तरण गर्यो। त्यो खेत त दर्ता भएर गयो नि, अब दिनेले दिएन, हरायो त्यो त।
हाम्रो गुनासो के थियो भने पहिलेदेखि खाइपाई आएको हाम्रो 6 मुरी धानमा अब किन कटौती गर्नुहुन्छ अब भन्दाखेरि अब कहिले के समस्या, कहिले के समस्या।
सम्पूर्ण कुरा दिने मान्छेहरूको व्यवस्था भएको हो र पछि गएर काम गरे बापत उनीहरूले पाएको जग्गा जमिन खेत सबै आफ्नो आफ्नो नाममा रेकर्ड भएर गएको। यो सरकारले पनि त्यस्तो नीति बनाइदियो।
पहिला त हाम्रो कस्तो थियो भने यो नेकहरू चाहिँ हाम्रो गाउँबाट आउँथ्यो, कहिले पाडो पर्थ्यो, कहिले बाख्रो पर्थ्यो, कहिले भेडा पर्थ्यो। अहिले यो नेक चाहिँ अहिले टुटुको कारण यो गुठीको जग्गा जब मास्यो, यिनीहरूले जग्गाको गुठी त मार्न सक्छ भने हामी त्यो पाडो बाख्रो भनेर अहिले दिँदैनौँ। त्यस्तो भयो कि।
आम्दानी भन्ने कुरो यस्तो हो, अब जुन पहिला सबै ठाउँ ठुमठुमबाट गाउँ गाउँबाट आउँथ्यो, त्यो आउन छोडेपछि अनि हामीले चन्दा सङ्कलन गरेर अक्षय कोषमा पहिला 4 लाख रुपियाँ जम्मा गऱ्यौँ, त्यसैले चलिरहेको थियो। अनि अब 7,25,000 छ। खर्च दिनदिनै क्रमशः बढ्दैछ।
धर्मलोप हुँदै आयो, गुठीहरू चाहिँ के छ त रैकर हुँदै आयो, सरकारी नीति पनि त्यस्तै बन्यो, जसले जोत्यो उसैले खाने। लगभग 400-500 मुरी धान आउने खेत थियो यसको, त अहिले चाहिँ लगभग समाप्त नै भएको छ। ल अब यो समाप्त नै भयो भने अब यसलाई चाहिँ धानिरहन सम्भव छैन भनेर भन्दा केही आस्थावानहरूले चाहिँ के अरे अक्षय कोषको लागि भनेर पठाए र त्यो पठाउँदाखेरि त 6-7 लाख रुपियाँ करिब छ अहिले। त्यो 6-7 लाख रुपियाँको ब्याजले यो एन केन चलिराखेको मात्र छ। वास्तवमै त्यो अक्षय कोष हुँदैन थियो भने यो चल्दैन थियो। उहिले
सरकारले धर्म कर्मतिर बजेटै छैन, हाम्रो कुनै छैन भनेर एक पैसा दिँदैन त्यहीँबाट। भन्नुपर्दा अब यो परिस्थितिमा त कम्युनिस्टकै सरकार आइरहेछ, कम्युनिस्ट धर्मकर्म नमान्ने, पूजापाठ नमान्ने भन्छन्, यो पनि हो कि जस्तो लागिरहेको छ।
धर्मसँग जोडिएर आउँछ राजनीति, बिना चाहिँ राजनीति धर्मसँग नजोडिएको त्यो राजनीति हुँदैन। त्यसो हुनाले धर्मसँग जोडिएको राजनीति धर्मलाई नै उ गर्छ भने, बर्खेलाउ गर्छ भने के को चाहिँ यहाँ शान्ति हुन्छ? शान्ति नै हुँदैन।
पहिले पहिले त त्यही गरेको खेती थियो के अरे 6 महिना धान पाउँथ्यो। अचेल जम्मै मैयाले खाइदियो, छैन।
भनौँ न, हामीले 55 साल 56 सालमा जेठ सालमा भनेको छ नि, त्यो अवस्थामा ठुला चाहिँ जान्ने बुझ्ने मान्छेहरूले, बुद्धिजीवी सर्कल व्यक्तिहरूले खड्गमायाको चाहिँ यो गुठी हो है, यो खड्गमायाको नाममा दर्ता गर्नुपर्छ भन्ने त्यो सोच राखेर गरेको भए पछिका आउने पिँढीहरूलाई त सजिलो हुन्छ। अब हेर्नुहोस् त अहिले अब कस्तो गाई जात्रा भयो।
अष्टमीको लागि एउटा भाले, एउटा कालो बोको, अनि यहाँ एउटा बोको, एउटा पाडो यसमा काटिन्छ। यसमा चाहिँ त्यो पाडो सिङ्गो पाउँथेन, अहिले त्यो पनि हरायो।
पहिला पहिला एकदम धेरै यो लैना पाडाहरू के भर्खर जन्मेको पाडा माया लाग्दो के काट्ने चलन थियो। अनि त्यसमा चाहिँ कहिले यो टोलले कहिले त्यो टोलले दिने पनि पालो पालो पर्ने पनि हुन्थ्यो कि त्यसरी काटिन्थ्यो। अनि कुखुरा पनि यति धेरै काटिन्थ्यो भने साँडिने छैन। तर अहिले मान्छेहरूले दिनदिनै यो भगवान्ले ल्याऊ भन्दैन के भन्ने सोचाइ पनि धेरै त्यो चाहिँ विकास भइरहेछ। त्यसो भएको कारणले अलिकति काटमार चाहिँ कम चाहिँ आइरहेछ।
सर्वदलीय संयन्त्रले पनि अब यो बलि प्रथालाई चाहिँ क्रमशः हटाउनुपर्छ भन्ने मान्यता राखेको छ। फेरि दुर्गा देवी चाहिँ नि बलि दिएर मात्रै खुसी हुने भन्ने कुरो पनि होइन। त्यसो भए हुनाले केही वर्षमा एकपटक महापूजा गर्ने, त्यो पनि बलिविहीन रूपबाट।
हाम्रो बाबाहरूले गरे, हाम्रो बाबाहरूको सकेपछि अब हामीले ट्यापै समाउनु पर्यो। अब हाम्रो सकेपछि छोराहरूले परियासी गरे गर्छन्, नगरे के हुन्छ र, केही हुँदैन।
त्यो रूढिवादी समाजमा त त्यस्तो अब चलेर आइराखे, पहिलाका पुर्खाहरूले गर्दै आइराखे भने अब अहिले त झन् आम समुदाय नै समझदार छन् नि। अब अहिलेको पिँढीहरूले के गर्छन् केही भन्न सकिँदैन।
मेरो परिवारबाट त सम्भव छैन होइन, किनभने म आफै पनि अब थकित भइसकेको छु, सक्ने स्थितिमा छैन। अनि अब मेरो छोरो अब त्यसले त्यो संस्कृतको स पनि जान्दैन भनेपछि उसले अब त्यो जिरोबाट सुरु गर्ने कुरो भएन अहिलेको केटाकेटी। अब पहिलो कुरो अब घर परिवार, अब समाजले तोकेको, बाबुबाजेले गरेको भन्दै हिँडेर म आफू पनि पछाडि परिरहेको मान्छे भने म आफै पनि मेरो छोरालाई यो कर्ममा धकेल्ने पक्षमै छैन।
यो गर्दिनँ मैले छोडिदिएँ।
भनेर म पछि हटेर काम गर्दिनँ। म बाँचुन्जेलसम्म गरिरहन्छु। छोरा नातिले त अब के गर्छन् त्यो जिम्मेवारी लिएर त मैले भन्न सक्दिनँ। अहिले गर भन्दा पनि मान्ने खाले पर्दैन।
अब आगमबाडी खै नगर्ने भन्ने विचार छ। खै जम्मै हराउँदै गइसक्यो।
त्यो इतिहास हो नि त। अब त्यो इतिहास नै अब मेटियो भने त भोलिका चाहिँ पिँढीहरूलाई त हिजो के भएको थियो त यो भन्ने कुराहरू त केही पनि थाहा हुन्न नि।
बाजे बित्यो बाउले गरे, बाउ बित्यो मैले गरेको। अन्त अब म बितेपछि छोराहरूले गर्छ गर्दैन त्यो इच्छा आफूले आफू गइहाल्छ कि गरेको नगरे चाल पाउँछ, गर्छ कि गर्दैन।
Subscribe to Mila Productions on YouTube. Like, share, and hit the bell icon for notifications.